दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। कोरोना संक्रमण बढेसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा मुख्य व्यापारिक क्षेत्र न्यू रोड, असन, इन्द्रचोक र टेकु सिल। एकै टोलका 8 जनामा कोरोना संक्रमण भएपछि काठमाडौँको गहना पोखरी हाँडीगाउँ क्षेत्र पनि सिल। पछिल्लो 24 घण्टामा देशभर थप 378 जनामा कोरोना संक्रमण, मृत्यु हुनेको संख्या 73 पुग्यो। सवारीमा पुनः जोर बिजोर प्रणाली लागू भएपछि काठमाडौँ उपत्यकामा घट्यो सवारी जाम। ट्राफिक प्रहरीद्वारा जोर बिजोर प्रणालीमा कडाई। पर्सामा मेयर 9 स्वास्थ्यकर्मी सहित थपिए एकै दिन 52 कोरोना संक्रमित। वीरगञ्ज महानगर क्षेत्रमा संक्रमितको संख्यामा तीव्र वृद्धि। र विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमितको संख्या 1,95,00,000 नाग्यो। कोरोना संक्रमणबाट 7,23,184 जनाको मृत्यु। अब न्युज विस्तारमा। काठमाडौँका मुख्य व्यापारिक क्षेत्र न्यू रोड, असन, इन्द्रचोक र टेकु क्षेत्रलाई सिल गरिएको छ। कोरोना संक्रमित देखिएपछि काठमाडौँले न्यू रोड, असन, इन्द्रचोक र टेकु क्षेत्र लगायत व्यापारिक क्षेत्र सिल गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताउनुभयो। सो क्षेत्रलाई सिल गरिए पनि केही बजार र पसलहरू भने खुलेका छन्। पसल खुल्ला भएपछि सर्वसाधारणहरूको चहलपहल बाक्लो देखिएको छ, जसका कारण कोरोना संक्रमणको जोखिम पनि बढेको छ। त्यस्तै न्यू रोड, असन, इन्द्रचोक लगायतका क्षेत्रमा पसल बन्द गर्न वडाले नै सूचना पनि टाँसेको छ, तर केही व्यापारीहरूले त्यसलाई अटेरमा गरेका छन्। पछिल्लो केही हप्ता यता काठमाडौँ उपत्यकामा कोरोनाको उच्च जोखिम रहेको छ। लकडाउन खुलेसँगै देशका मुख्य सहरमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको हो। नेपालमा शनिवार थप 378 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 499 जना डिस्चार्ज भएका छन्। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 378 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितमध्ये 56 जना काठमाडौँका र 3-3 जना भक्तपुर र ललितपुरका रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमितको संख्या 22,592 पुगेको छ। यस्तै मृत्यु हुनेको संख्या 73 पुगेको छ। मृत्यु हुनेमा मोरङ, पर्सा र काठमाडौँका एक एक जना रहेको प्रवक्ता गौतमले बताउनुभयो।
कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा बाराका 4 जना, मकवानपुरका 6 जना र रौतहटका 3 जना, सर्लाहीका 3 जना र सिन्धुलीका 1 जना हुनुहुन्छ। धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा काभ्रे पलाञ्चोकका 7 जना, रामेछापका 4 जना। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा बाराका 1 जना, धादिङका 1 जना, धनुषाका 2 जना, काठमाडौँका 5 जना, सिन्धुलीका 1 जना र ललितपुरका 3 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा धनुषाका 2 जना, दोलखाका 2 जना, काठमाडौँका 1 जना, महोत्तरीका 1 जना, नुवाकोटका 1 जना, रामेछाप र रौतहटका 1-1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा धादिङका 1 जना र काठमाडौँका 1 जना। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 29 जना। स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 12 जना। विद ल्याब काठमाडौँमा काठमाडौँका 2 जना। नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा भक्तपुरका 3 जना, कञ्चनपुरका 1 जना, काठमाडौँका 2 जना, मोरङका 1 जना र पर्साका 1 जना हुनुहुन्छ। र यसै गरी बागलुङका 13 जना हुनुहुन्छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 3 जना, म्याग्दीका 1 जना र स्याङ्जाका 7 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 49 जना, रुकुम पश्चिमका 1 जना र बर्दियाका 1 जना हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा सुर्खेतका 3 जना। चौरझारी नगरपालिका PCR प्रयोगशालामा जाजरकोटका 1 जना।
डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 3 जना र सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 4 जना र कञ्चनपुरका 3 जना गरी आज जम्मा संक्रमितहरूको संख्या 378 छ। 3 जना व्यक्तिको निधन भएको छ। एकजना पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 छपकैया बस्ने वर्ष 74 का एक पुरुषको मिति 2077 साउन 23 गते 1:30 बजे गण्डक अस्थायी कोभिड अस्पताल वीरगञ्जमा दुखद निधन भएको छ। उहाँ मधुमेह र दमका बिरामी हुनुहुन्थ्यो। मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 9 बस्ने वर्ष 58 का एक पुरुषको मिति 2077 साउन 23 गते बिहान 9:15 बजे कोशी अस्पतालमा दुखद निधन भएको छ। उच्च रक्तचापका रोगी उनी निमोनिया, ज्वरो तथा श्वास प्रश्वासमा कठिनाई भई केही दिन अघिदेखि सप्तकोशी अस्पतालमा उपचार गराइरहनु भएको थियो र अवस्था बिग्रिँदै गएपछि उहाँलाई चाहिँ कोशी अस्पतालमा रिफर गरिएको थियो। र अर्को निधन भएको छ काठमाडौँ जिल्ला टोखा 6 बस्ने वर्ष 41 की एक महिलाको मिति 2077 साउन 23 गते बिहान 11:23 मा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पताल ललितपुरमा दुखद निधन भएको छ। र यसरी निधन हुनेको संख्या 73 पुगेको छ।
शनिवार थप 499 जना डिस्चार्ज भएका छन् भने हालसम्म 16,313 जना डिस्चार्ज भएका छन्। हाल सक्रिय संक्रमित 6,206 जना रहेका छन्। कोरोना संक्रमणको दर बढ्न थालेपछि सरकारले लागू गरेको जोर बिजोर प्रणाली प्रभावकारी देखिएको छ। जोर बिजोर प्रणालीका कारण काठमाडौँ उपत्यकामा सवारी चाप पनि कम देखिएको छ। काठमाडौँको चाबिल, कोटेश्वर, बानेश्वर लगायतको क्षेत्रको जाम पनि कम भएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। पछिल्लो केही दिन यता उपत्यकामा संक्रमणको दर बढ्न थालेपछि सरकारले सवारी सञ्चालनमा जोर बिजोर प्रणाली सुरु गरेको थियो। ट्राफिक महाशाखाले उपत्यकाका विभिन्न स्थानमा चेकपोइन्ट मार्फत जोर बिजोर सवारीको जाँच गरिरहेको छ। सरकारले भाद्र 1 गतेदेखि लामो दूरीका सवारी सञ्चालन गर्न दिने निर्णय गरे पनि पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएपछि अन्यल उत्पन्न भएको छ। साझा पार्टीले शनिवार ललितपुरमा 365 दिन नै गाईजात्रा प्रतिस्थापन कला विद्रोहको आयोजना गरेको छ। साझा पार्टीले उपत्यका विशेष साझा अभियान अन्तर्गत ललितपुरको पाटन दरबार स्क्वायरमा राजनीतिक व्यङ्ग्यात्मक 365 दिन नै गाई जात्रा आयोजना गरेको हो। मुलुकमा हिंसात्मक घटना बढ्दै गएको अवस्थामा पनि सरकार मौन रहेको भन्दै सरकारप्रति व्यङ्ग्यात्मक प्रहार गरिएको थियो। कार्यक्रममा सहभागीहरूले सरकारमा रहने व्यक्तिहरू नातावाद र किपावादमा रमेको भन्दै प्लेकार्ड प्रदर्शन समेत गरेका थिए। सरकारको अकर्मण्यताले कोरोनाको कहर बढेको भन्दै कोरोना नियन्त्रण र रोकथामका लागि प्रभावकारी कदम चाल्न साझा पार्टीले व्यङ्ग्यात्मक शैलीमा सरकारको ध्यानाकर्षण पनि गराएको छ। वीरगञ्जस्थित नारायणी अस्पतालको प्रयोगशालाको परीक्षणमा पर्साका 52 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शनिवार बिहान संक्रमण पुष्टि भएका पर्साका 52 जनामध्ये पर्साको बहुदरमाई नगरपालिकाका मेयर, उक्त नगरपालिकाका विभिन्न स्वास्थ्य चौकीमा कार्यरत 9 स्वास्थ्यकर्मी र सर्वसाधारण गरी 25 जना छन्। यस्तै पर्साको वीरगञ्ज महानगरपालिकाका वडा नम्बर 10 का 6 जना, वडा नम्बर 11 र 16 का 4-4 जना, वडा नम्बर 12 का 2 जना, वडा नम्बर 3, 4, 7 र 9 का 1-1 जनामा पनि शनिवार बिहान संक्रमण पुष्टि भएको हो। पर्साकै छिपरमाई गाउँपालिका 5 भिस्वाका 2 जना, बिन्दबासनी गाउँपालिका 3 का 1 जना र वीरगञ्जस्थित नेपाली सेनाको चण्डीप्रसाद गणमा कार्यरत 32 वर्षीय 1 जना सेनामा पनि संक्रमण भेटिएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभयो। एउटै टोलमा 8 जनालाई कोरोना संक्रमण देखेपछि काठमाडौँको गहना पोखरी हाँडीगाउँ क्षेत्र सिल गरिएको छ। गहना पोखरीबाट पूर्वतर्फ पर्ने हाँडीगाउँको कोटाल टोलमा कोरोना संक्रमितहरू फेला परेपछि सो क्षेत्र सिल गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष रमेश डङ्गोलले जानकारी दिनुभयो। संक्रमितहरू नेपाल प्रहरी, प्रहरीका परिवार र स्थानीय घर धनीहरू छन्। त्यहाँ अघिल्लो बिहिबार एक प्रहरीमा सुरुमा कोरोना संक्रमण पुष्टि भएको थियो। प्रहरीका परिवारमा थप 4 जनामा पनि कोरोना देखिएको थियो। उनीहरूको सम्पर्कमा रहेकाको स्वाब सङ्कलन गरेर परीक्षण गर्दा शुक्रबार थप 5 जनामा कोरोना पुष्टि भएको हो। वडा अध्यक्ष डङ्गोलले भने, अहिलेलाई सिल गरेका छौँ। भोलि मेरै अध्यक्षतामा रहेको कोभिड-19 सम्बन्धी समितिको बैठक बसेर आवश्यक निर्णय गर्छौँ।
विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमितको संख्या 1,95,00,000 नाघेको छ। चीनको वुहानबाट गत डिसेम्बरदेखि फैलिएको कोरोनाका कारण विश्वभर 1,95,32,532 जना संक्रमित भएका छन्। संक्रमित मध्ये 1,25,37,854 जना उपचारपछि निको भएर घर फर्किएका छन्। यस्तै कोरोना संक्रमणबाट 7,23,184 जनाको मृत्यु भएको वर्ल्डोमिटरमा उल्लेख छ। संक्रमितमध्ये 62,71,400 भन्दा बढी विभिन्न अस्पतालमा उपचार छन् भने 65,100 भन्दा बढीको अवस्था गम्भीर रहेको छ। यस्तै कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा एकै दिन 63,246 जनामा संक्रमण पुष्टि भएपछि संक्रमितको संख्या 50,95,524 पुगेको छ। संक्रमितमध्ये 26,16,900 बढी निको भएका छन् भने 1,64,000 भन्दा धेरैको ज्यान गएको छ। यस्तै ब्राजिलमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 29,67,064 पुगेको छ भने 79,700 बढीको मृत्यु भएको छ। संक्रमितमध्ये 20,68,300 भन्दा बढी निको भएका छन्। यस्तै छिमेकी मुलुक भारतमा दुई दिनमा 1,20,000 भन्दा बढीलाई कोरोना भाइरसको संक्रमण भएको छ। पछिल्लो 24 घण्टामा सर्वाधिक 61,455 जना कोरोना संक्रमित थपिएका छन्। यसअघि शुक्रबार भारतमा थप 62,170 जना संक्रमित भएका थिए। भारतमा हाल 20,86,800 भन्दा बढी संक्रमित भएका छन् भने 42,500 बढीको मृत्यु भएको छ। संक्रमितमध्ये 14,27,600 भन्दा बढी उपचारपछि निको भएका छन्। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कोरोना संक्रमण बढेसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा मुख्य व्यापारिक क्षेत्र न्यु रोड, असन, इन्द्रचोक र टेकु सिल। एकै टोलका 8 जनामा कोरोना संक्रमण भएपछि काठमाडौँको गहना पोखरी हाँडीगाउँ क्षेत्र पनि सिल। पछिल्लो 24 घण्टामा देशभर थप 378 जनामा कोरोना संक्रमण, मृत्यु हुनेको संख्या 73 पुग्यो। सवारीमा पुनः जोर बिजोर प्रणाली लागू भएपछि काठमाडौँ उपत्यकामा घट्यो सवारी जाम। ट्राफिक प्रहरीद्वारा जोर बिजोर प्रणालीमा कडाई। पर्सामा मेयर 9 स्वास्थ्यकर्मी सहित थपिए एकै दिन 52 कोरोना संक्रमित। वीरगञ्ज महानगर क्षेत्रमा संक्रमितको संख्यामा तीव्र वृद्धि। र विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमितको संख्या 1,95,00,000 नाघ्यो। कोरोना संक्रमणबाट 7,23,184 जनाको मृत्यु। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।